हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टरको एनालाइटिकल जियोमेट्री भन्ने पोर्सनमा छौँ र आज हामीले सर्कलको बारे स्टडी गर्न गइरहेछौँ। सो हामीले क्लास 9, 10 मा पनि सर्कलको बारे स्टडी गर्दै नै आएको हो र यहाँ पनि केही सर्कलको प्रपर्टिजहरू र यसको केही फर्मुलाजहरू, रिलेटेड फर्मुलाजहरू हेर्न गइरहेछौँ। सो सुरुमा हामी डेफिनेसनदेखि स्टार्ट गरौँ। सो सर्कललाई कसरी डिफाइन गर्न सकिन्छ भने circle is the locus of a point which moves in a plane so that it is always at a constant distance from a fixed point in the plane। ठिक छ। सो यसले के भनिरहेछ, सपोज सर्कल भनेको चाहिँ एउटा लोकस अफ अ पोइन्ट अरे, ठिक छ। एउटा लोकस छ जुन चाहिँ मुभ गरिरहेछ, कुनै एउटा प्लेन छ, सर्टेन प्लेन भनेर मानौँ ल, यसलाई प्लेनलाई यसरी मैले एउटा प्लेन माने, यो भनेको एक्स एक्सिस भयो, यो भनेको वाइ एक्सिस भयो। अब यो पोइन्ट सपोज एउटा पोइन्ट छ यहाँनिर, यो पोइन्ट कसरी मुभ गरिरहेछ त भन्दा एउटा फिक्स्ड पोइन्ट छ यहाँनिर, ल मैले यसलाई एउटा फिक्स्ड पोइन्ट माने, ठिक छ। यो मेरो एउटा फिक्स्ड पोइन्ट भयो र यो फिक्स्ड पोइन्टसँग चाहिँ यसले एउटा कन्सट्यान्ट डिस्टेन्स बनाएर हिँड्छ, ठिक छ। यो फिक्स्ड पोइन्टसँग जहिले पनि यो जता हिँडे पनि एउटा फिक्स्ड पोइन्ट बनाएर के गर्छ त हिँड्ने काम गर्छ, ठिक छ। जतातिर गए पनि यो पोइन्टबाट के छ, एउटा फिक्स्ड डिस्टेन्स छ। र जब हामी यो सबैको लोकस, जुन म यहाँ एउटा लोकसको पोइन्ट्सहरू आउँछ, यो पोइन्ट्सहरूलाई जब मैले प्लट गर्छु यसले मलाई एउटा के दिने रहेछ त, सर्कल दिने रहेछ, ठिक छ। सो सर्कल भनेको चाहिँ के भयो भने यो मेरो एउटा फिक्स्ड पोइन्ट छ यहाँनिर, ठिक छ। यो फिक्स्ड पोइन्टबाट एउटा पोइन्ट यसरी मुभ गरिरहेछ कि यो फिक्स्ड पोइन्टबाट सबै डिस्टेन्स के छन्, इक्वल छन्, यो सबै डिस्टेन्स एकअर्कासँग इक्वल छन्। हो, जब यसरी एउटा लोकसले चाहिँ एउटा फिक्स्ड पोइन्टसँग कन्सट्यान्ट डिस्टेन्स बनाएर मुभ गर्छ त्यो प्लेनमा, त्यसलाई चाहिँ सर्कल भन्छ अथवा त्यसले एउटा सर्कल बनाउँछ। र यो फिक्स्ड पोइन्ट जुन छ, फिक्स्ड पोइन्ट यो जुन यो फिक्स्ड पोइन्ट छ, यो फिक्स्ड पोइन्टलाई चाहिँ सेन्टर भनेर भन्छ, ठिक छ। यो फिक्स्ड पोइन्टलाई सेन्टर अफ सर्कल भनेर भन्छ। र यो कन्सट्यान्ट डिस्टेन्स जुन हुन्छ यिनीहरू बिच, लोकस र फिक्स्ड पोइन्ट बिचको कन्सट्यान्ट डिस्टेन्सलाई चाहिँ रेडियस भनेर भनिन्छ, ठिक छ। यो एउटा मेन हाम्रो रिलेसन यसरी बुझ्नु पर्यो। एउटा फिक्स्ड पोइन्टबाट त्यो लोकस जुन मुभ भइरहेछ प्लेनमा, त्यसको एउटा फिक्स्ड डिस्टेन्स बनाएर मुभ गरिरहेको हुन्छ र त्यसले हामीलाई सर्कल दिन्छ। अब हामीले इक्वेसन अफ सर्कल डिफाइन गर्नु पर्यो। हामीले एउटा एनालाइटिकल वेमा त हेऱ्यौँ हैन, इक्वेसन अफ अब सर्कल डिफाइन गर्नु पर्यो। एनालाइटिकल जियोमेट्रीकै खासियत के छ भने यसले चाहिँ जियोमेट्रीलाई अल्जेब्रामा कन्भर्जन गर्न सक्छ, किनभने अल्जेब्रामा काम गर्न सजिलो हुन्छ हैन, अल्जेब्राको कुराहरू गर्न सजिलो हुन्छ। जियोमेट्रीमा प्योर जियोमेट्रीमै काम गर्न अलिकति गाह्रो पनि हुन सक्छ र अल्जेब्रामा काम गर्दा हामीले धेरैवटा रिलेसन्सहरू निकाल्न पनि सक्छौँ। त्यो भएर एनालाइटिकल जियोमेट्री भनेर भनेको हो। एनालाइसिस भनेको चाहिँ अल्जेब्राको पोर्सन भनेर भन्छ, जियोमेट्री भनेपछि जियोमेट्री नै भइहाल्यो हैन। सो अब हामीले इक्वेसन अफ सर्कल निकाल्नु पर्यो। सो कसरी निकाल्न सकिन्छ होला त्यो कुरा सोचौँ। एउटा सेन्ट्रल फर्ममा निकाल्नु पर्नेछ। सेन्ट्रल फर्ममा निकाल्नको लागि सपोज मैले यो एउटा एक्सिस सपोज गरेँ, यो मेरो एक्स एक्सिस भयो, यो मेरो वाइ एक्सिस भयो। यहाँनिर मसँग सपोज एउटा सर्कल छ भने, ठिक छ, यो मेरो सर्कल भयो। यसलाई यो पोइन्टलाई मैले सर्कलको सेन्टर माने एच कमा के, ठिक छ। र यहाँनिर एउटा लोकस पोइन्ट पी छ, यसको कोअर्डिनेट एक्स कमा वाइ हो र यिनीहरूको बिचको डिस्टेन्स के हुन्छ त, आर हुन्छ अरे। यो आर भनेको चाहिँ सेन्टर र लोकस बिचको कन्सट्यान्ट डिस्टेन्सलाई चाहिँ के भन्छ, आर भनेर भन्नु, ठिक छ। सो यहाँनिर हामीले के मान्न सकिन्छ, let C, यसलाई सी पोइन्ट भनेर मानौँ। Let C h comma k be the center of circle, let C h comma k be center of circle and radius is equal to r भनेर मान्यौँ हामीले, ठिक छ। Radius equal to r. Then if px comma y be moving point on the circle, be locus भनौँ, ठिक छ, be locus, then by definition, सर्कलको definition अनुसार के लेख्न सकिन्छ भने CP is equals to R हुन्छ, अभियस कुरा हो। यो सी हो, यो पी हो, CP is equals to R। अब डिस्टेन्स फर्मुला युज गऱ्यौँ भने यहाँनिर हामीले यहाँ के लेख्न सक्छौँ हेर्नु त, CP square is equals to R square भनेर लेख्न सक्छौँ, दुई साइड स्क्वायर गऱ्यौँ। और डिस्टेन्स फर्मुला अनुसार CP square भनेको के लेख्न सकिन्छ, h minus के को सरी h minus x को स्क्वायर प्लस y minus के को square is equals to R square लेख्न सक्नुहुन्छ नि। अथवा और यसलाई चाहिँ x minus h को स्क्वायर प्लस y minus के को square is equals to R square. H minus x को होल स्क्वायर लेख्नु र x minus h को होल स्क्वायर लेख्नु एउटै कुरा हो। र यसलाई यो जुन फर्मुला हामीले अब्टेन गऱ्यौँ यसलाई चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भन्छ, स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल भनेर भन्छ, ठिक छ। यसले चाहिँ मलाई एउटा स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल दिन्छ। अब यहाँनिर मैले सबै जेनरल पोइन्ट्सहरू नै सपोज गरेको छु। सेन्टर कुनै ठाउँमा हुनसक्छ भन्ने बित्तिकै एउटा जेनरल इक्वेसन जस्तै भयो, सेन्टर जुन ठाउँमा पनि हुनसक्छ। अब मैले यसको केही पार्टिकुलर केसेस, यो फर्मुला चाहिँ याद गर्नु पर्यो तपाईँहरूले। एच कमा के भनेको सेन्टर, are भनेको रेडियस। अब म केही पार्टिकुलर केसेसहरू हेर्न गइरहेको छु। पार्टिकुलर केसेस, सपोज पहिलो पार्टिकुलर केस भनेको let the center be at origin, ठिक छ। हाम्रो सर्कलको सेन्टर भनेको ओरिजिन बना भनेर भनिरहेको छ। सो मैले यो मेरो एक्सिस लिएँ र सपोज यहाँनिर मैले एउटा सर्कल ड्र गरेँ, ठिक छ। त्यो मिलेन है, ल यो मेरो सर्कल भयो। सुरुमा एक्सिस चाहिँ यसरी, त्यसपछि सर्कल पछि बनाउँला है, चाहिँ भएन नि। सपोज एकचोटि फेरि बनाउँछु है, ल अब चाहिँ मिल्यो होला। ल यो मेरो सर्कल भयो हैन, यो मेरो एक्सिस भयो र यसरी मैले सर्कल बनाएँ, एक्सिस भयो। अब यसको सेन्टर एट ओरिजिन, यो पोइन्ट जुन छ यो भनेको के छ, ओरिजिन हो, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो हैन। यो मेरो ओरिजिन 0, 0 भयो अरे है। अब यति भइसकेपछि हाम्रो फर्मुला के थियो त, ओरिजिन सेन्टर ओरिजिन भनेको हाम्रो एच कमा के ओरिजिन भन्नुको मतलब एच को भ्यालु 0 र के को भ्यालु 0 हुन्छ हैन। सेन्टर हो नि त, एच कमा के भनेको सेन्टर हो। सो एच र के को भ्यालु 0 हुने भयो। अब यो इक्वेसन के हुने भयो त, यो हाम्रो इक्वेसन भनेको x minus 0 को square plus y minus 0 को square is equals to r square हुन्छ। और यसलाई हामीले के लेख्न सक्छौँ, x square plus y square is equals to r square भनेर लेख्न सक्छौँ। सो यदि हाम्रो सेन्टर चाहिँ ओरिजिनमा पर्छ भने हाम्रो सर्कलको इक्वेसन भनेको x square plus y square is equals to r square हुने रहेछ, ठिक छ। यो कुरा बुझ्यो होला। दोस्रो पार्टिकुलर केस भनेको suppose if the origin lies in circle, ठिक छ, origin lies in circle then त्यति बेला के हुन्छ त भनेर भनिरहेछ। सपोज यसले क्वेसन के सोध्यो भने मैले यसरी एउटा एक्सिस लिएँ, ठिक छ। ल यसरी मैले एउटा सर्टेन एक्सिस बनाएँ। अब यहाँनिर यो मैले एउटा सर्कल लिएँ अरे, हेर्नु है त, यो मैले एउटा सर्कल लिएँ हैन, र यो पोइन्ट जुन सर्कलबाट पास भइरहेछ यो त ओरिजिन हो हैन। यो सर्कलको सेन्टर चाहिँ ओरिजिनमा छैन, सर्कलको सेन्टर हामीले एच कमा के नै मानौँ, यसको रेडियस भनेको आर नै छ। तर यो सर्कलमा चाहिँ के छ भने एउटा कुनै पोइन्ट चाहिँ सेन्टरबाट, यो सर्कलको एउटा पोइन्ट जुन छ यो चाहिँ ओरिजिनमा लाई गरिरहेछ हैन। यति बेला के हुन्छ, हाम्रो इक्वेसन के छ, x minus h को स्क्वायर प्लस y minus के को square is equals to r square छ। यो त लोकसको पोइन्ट हो नि, हाम्रो यो जुन pxy छ यो pxy के त मुभ हुँदै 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 यो पोइन्टमा पुग्ने हो हैन, यसरी मुभ हुँदै जान्छ नि त।
यहाँनिर मुभ हुँदै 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 जाँदाखेरि ऊ चाहिँ अब यहाँनिर पुग्यो अरे। भनेपछि x को भ्यालु 0 भयो ओरिजिनमा, y को भ्यालु 0 भयो। यस्तो भयो भने के हुन्छ त, ठ्याक्कै ओरिजिनमा हाम्रो पोइन्ट पऱ्यो भने त pxy त घुम्दै घुम्दै ओरिजिनमा पुग्यो। सो यति बेला 0 माइनस h को स्क्वायर प्लस 0 माइनस k को square is equals to r square भनेपछि h square plus k square is equals to r square हुने रहेछ। ठिक छ। जति बेला मेरो सर्कल चाहिँ ओरिजिनमा पर्छ अथवा मेरो लोकस जुन छ त्यो ओरिजिनमा छुन जान्छ त्यति बेला h square plus k square is equals to r square हुँदो रहेछ। ठिक छ। त्यति बेला सर्कलको इक्वेसन के लेख्न सकिएला हेर्नुहोस् त। यो इक्वेसन लिउँ, यो इक्वेसनमा x square minus 2xh plus h square plus y square minus 2yk plus k square is equals to r square छ, or x square plus y square minus 2xh minus 2yk plus h square plus k square is equals to r square छ। अब h square plus k square is equals to r square छ भनेपछि x square plus y square minus 2xh minus 2yk plus r square is equals to r square. Therefore x square plus y square minus 2xh minus 2yk is equals to 0 चाहिँ हाम्रो सर्कलको इक्वेसन हुने रहेछ जति बेला ओरिजिन चाहिँ सर्कलको कुनै एउटा पोइन्ट हुन्छ। ठिक छ। यहाँबाट के देख्न सकिन्छ भने यदि मेरो सर्कल चाहिँ ओरिजिनबाट पास हुन्छ भने कुनै पनि एउटा कन्स्ट्यान्ट टर्म हुँदैन। अब माथि हेर्नुहोस् त, माथि त एउटा कन्स्ट्यान्ट टर्म are आइरहेको थियो हैन, तर जब ओरिजिनबाट पास हुन्छ यहाँनिर केही पनि कन्स्ट्यान्ट टर्म नदेखिने रहेछ है। तेस्रो चाहिँ के छ भने suppose if the center of circle lies on x axis, ठिक छ, सर्कलको सेन्टर चाहिँ हाम्रो एक्स एक्सिसमा पर्यो भने के हुन्छ? र यसको लागि यहाँनिर सुरुमा यसरी मैले एउटा एक्सिस बनाएँ, अलिकति ल ठुलै बनाएँ, झन् धेरै ठुलो पो भएछ त है, यतिको लिँदा हुन्छ ल। अनि यहाँनिर मैले एउटा सर्कल बनाउनु पर्यो। सो यो एउटा सर्कल छ मसँग, यसको सेन्टर जुन छ सेन्टर पोइन्ट यतापट्टि एक्स एक्सिस, यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि वाइ भयो। अब यसको सेन्टर त यो लाइन जुन छ यो एक्स एक्स ड्यासको लाइनमा यसको सेन्टर परिरहेछ भनेपछि यो एक्स एक्सिसमा पर्यो। एक्स एक्सिसमा पर्नुको मतलब वाइ को भ्यालु के हुन्छ, 0 हुन्छ र एक्स को भ्यालु चाहिँ मैले एच नै सपोज गरेँ। ठिक छ। एक्स एक्सिसमा पर्यो भने वाइ को भ्यालु त 0 हुने भयो, अथवा सेन्टरको जुन एच कमा के छ एच कमा केमा के को भ्यालु 0 हुने पर्यो, यसको रेडियस चाहिँ आर नै छ भने हामीले के लेख्न सक्छौँ त हेर्नु, यहाँनिर एक्स माइनस एच को स्क्वायर। यहाँनिर एउटा अझै कन्डिसन मैले भन्न छुट्याएको छु, त्यो कन्डिसन त एकदमै इम्पोर्टेन्ट छ। सो मेरो सर्कलको सेन्टर मात्रै पर्ने होइन, मेरो सर्कलको एक दुईवटा कुरा चाहिँ यहाँ पर्छ। जस्तै के के पर्छ भन्दा यहाँनिर पहिलो कुरा त मेरो सर्कलको सेन्टर एक्स एक्सिसमा पर्ने भयो, त्यति कुरा त ठिक छ। अर्को कुरा भनेको यहाँनिर के रहेछ भन्दा यसले चाहिँ ओरिजिनमा पनि टच गर्छ। यो कुरा छुट्यायो भन्दा डामाडोल हुन्छ यहाँनिर। सो दुईटा कन्डिसनहरू के के रहेछ भने मसँग पहिलो कुरा मेरो सर्कलको सेन्टर भनेको चाहिँ एच कमा 0 हुने भयो अथवा एक्स एक्सिसमा पर्ने भयो, र यो सर्कलले चाहिँ 0, 0 भन्ने पोइन्टमा पनि टच गरिरहेछ। ठिक छ। यसको लोकस चाहिँ हिँड्दा हिँड्दै जुन PXY भन्ने पोइन्ट छ यो चाहिँ हिँड्दा हिँड्दै कहाँ पनि पुग्ने भयो त ओरिजिनमा पनि टच गर्ने भएछ। यो ब्ल्याक डट्सले मैले के देखाउन खोजिरहेको छु भने यो PXY point चाहिँ हिँडिरहेछ है भन्ने कुरा देखाउन खोजेको, ठिक छ। सो लोकस हो नि त, लोकस भनेपछि वरिपरि हिँड्छ। सो यसको सेन्टर एच कमा 0 भयो अथवा एच कमा के भनेको के हुने रहेछ, एच कमा 0 हुने भयो। त्यसै गरी यो चाहिँ 0, 0बाट पास हुने रहेछ भनेपछि एक्स माइनस एच को स्क्वायर प्लस y minus के को स्क्वायर is equals to 0 छ भने यहाँनिर के हुन्छ, 0 माइनस एच को स्क्वायर प्लस 0 माइनस 0 को स्क्वायर, सरी यहाँनिर आर स्क्वायर हुन्छ, R square is equals to r square भनेपछि h square is equals to r square हुने रहेछ अथवा h is equals to r हुने रहेछ। ठिक छ, यति कुरा बुझ्यो। यो त यहाँबाट पनि हेर्न सकिन्छ, किनभने सेन्टरदेखि कुनैसम्मको डिस्टेन्स, कुनै मेरो लोकसको पोइन्टसम्मको डिस्टेन्स are हुन्थ्यो भने यो त एक्स एक्सिसको डिस्टेन्स हो, यति डिस्टेन्स त यच हो हैन, अभियस कुरा। र यो यच र आर चाहिँ यहाँनिर केही इक्वल छ। ओरिजिन अथवा एक्स एक्सिसमा छौँ हामी, एक्स एक्सिसदेखि यहाँसम्मको डिस्टेन्स भनेको त यच हो नि त हैन। र कुनै एउटा सर्टेन पोइन्टदेखि सेन्टरसम्मको डिस्टेन्स त आर हुन्छ, so h is equals to r हुन्छ यहाँनिर। सो हाम्रो इक्वेसन के हुने रहेछ त, एक्स माइनस एचको स्क्वायर प्लस why minus जिरोको square is equals to r square हुन्छ। So x square minus 2xh plus h square plus y square is equals to r square. अब एच स्क्वायर र आर स्क्वायर क्यान्सल भयो किनभने दुईटा इक्वल छ। हाम्रो इक्वेसन के आउने भयो, x square plus y square minus 2rx लेख्न सक्यो is equals to 0। एचको value र आरको भ्यालु त सेम छ भनेपछि यदि मेरो सर्कलको सेन्टर चाहिँ एक्स एक्सिसमा पर्छ र त्यो चाहिँ ओरिजिनबाट पनि पास हुन्छ भने त्यसको इक्वेसन चाहिँ यो हुने रहेछ, x square plus y square minus 2rx is equals to 0 ले मलाई इक्वेसन दिने रहेछ। कुरा बुझ्यो। नेक्स्ट यस्तै खालको कुरा भनेको चाहिँ हाम्रो if center lies on y axis, if center of circle lies on y axis and origin lies on circle। ठिक छ। सो यसले के भन्यो त, हाम्रो सेन्टर अफ सर्कल y एक्सिसमा लाई गर्छ र ओरिजिन पनि पर्छ है त्यहीँनिर भनेर भन्यो। सो यहाँनिर अब कसरी बनाउन सकिन्छ होला भने सर्कल लिउँ। सपोज यो सर्कलको सेन्टर ल यसरी बनाए नि हुन्छ होला। यो सर्कलको के छ त, सेन्टर y एक्सिसमा परिरहेछ हैन। यो सर्कलको सेन्टर y एक्सिसमा परिरहेछ। हेर्नुहोस् त, सपोज यतापट्टि मैले x axis माने, यतापट्टि y axis माने भने यसको सेन्टर यहाँ कतै परिरहेछ र यसले चाहिँ ओरिजिनमा पनि टच गरिरहेछ। यो यसको यो ब्ल्याक डट्स भनेको लोकस पोइन्ट्सहरू भयो। ठिक छ, यो लोकस पोइन्ट्सहरू भयो। सो यसको सेन्टर भनेको के हुन्छ, 0, के हुने भयो र यो जुन डिस्टेन्स छ यहाँ यो एउटा सर्टेन पोइन्ट, यो पनि लोकसै पोइन्ट हो हैन। लोकस पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भनेको त रेडियस हुन्छ हैन। र यहाँनिरबाट के देखिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि के हो त, के नै हो र के is equals to are हुँदो रहेछ भन्ने कुरा चाहिँ जियोमेट्रिकल्ली देखियो हामीले। के र आर को भ्यालु इक्वल हुँदो रहेछ। ओरिजिनदेखि माथि केसम्मको डिस्टेन्स एक्स एक्सिसमा गयौँ भने के को भ्यालु दिन्छ र यो पोइन्ट ओरिजिन भन्ने पोइन्ट हाम्रो लोकसको पोइन्ट हो, लोकसदेखि सेन्टरसम्मको डिस्टेन्स त रेडियस हुन्छ। सो जियोमेट्रिकल्ली हामीले देख्यौँ। अब अल्जेब्रिकली प्रुभ गर्नको लागि हामीले के गर्न सक्छौँ, एक्स माइनस एचको स्क्वायर प्लस y minus के को square is equals to r square हुन्छ। अब हाम्रो एचको भ्यालु 0 भइसक्यो भने चाहिँ x square plus y minus के को square is equals to r square हुन्छ। हाम्रो इक्वेसन त यतिमा आइसक्यो। अब 0, 0बाट पनि पास हुन्छ, यो 0, 0बाट पास हुन्छ भनेपछि यहाँनिर एक्सको ठाउँमा 0 वाइको ठाउँमा 0 हालियो भने 0 स्क्वायर प्लस 0 माइनस के को square is equals to r square हुन्छ। So k square is equals to r square अथवा के is equals to are हुँदो रहेछ। सो अल्जेब्रिकली पनि हामीले के प्रुभ गर्यौँ त, के र के को भ्यालु र रेडियसको भ्यालु एउटै हुने रहेछ। अब हाम्रो यो इक्वेसन केमा ट्रान्सफर्म हुन्छ त हेरौँ। एक्स माइनस यहाँनिर 0 को स्क्वायर प्लस y minus के को भ्यालु त मैले आर लेख्न सक्छु, आर स्क्वायर हुने भयो। यहाँनिर k is equals to r prove गरेको छु। So x square plus y square minus 2ry plus r square is equals to r square, r square r square cancel हुने भयो। Therefore equation of circle भनेको चाहिँ x square plus y square minus 2ry is equals to 0 हुन्छ। कस्तो सर्कलको इक्वेसन, यो सर्कलको सेन्टर चाहिँ वाई एक्सिसमा छ र यो चाहिँ ओरिजिनबाट पनि पास भइरहेको छ भनेर भन्नुपर्दा। ठिक छ, यति कुरा बुझियो। नेक्स्ट कन्डिसन हाम्रो के छ भने, अब अर्को कन्डिसन जुन हामीले डेराइभ गर्नुपर्ने छ, if the circle touches x axis, if the circle touches x axis then के हुन्छ त? अब सर्कलले चाहिँ एक्स एक्सिसमा जस्ट टच गरिरहेको छ अरे। र यति बेला हामीले कसरी निकाल्न सक्छौँ? सपोज यो मेरो एक्सिस भयो, ठिक छ, यो मेरो एक्सिस हुन गयो। अब यहाँनिर मैले यो भनेको एक्स एक्सिस भयो, यतापट्टि मेरो why axis हुन गयो। अब एउटा सर्कल डेभलप गर्नु पर्यो। यहाँ यो सर्कलले चाहिँ के गरिरहेछ भन्दा मेरो एक्स एक्सिसमा जस्ट टच गरिरहेछ, ठिक छ। यो सर्कलले के गरिरहेछ? एक्स एक्सिसमा जस्ट टच गरिरहेछ। यसको सेन्टर भनेको मैले एच कमा के भनेर माने अरे। यो एक्स एक्सिसमा टच गरिरहेछ, यो पोइन्ट ओरिजिन हुने भयो। अब यहाँनिर त लोकसको पोइन्ट्सहरू त हिँड्दै हिँड्दै आइरहेछ हैन, यसरी डुल्दै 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 सर्कल बनाइरहेछ यहाँनिर, ठिक छ। अब यो पोइन्ट पनि त हाम्रो लोकसकै पोइन्ट हो नि त। र हामीलाई के थाहा छ, सेन्टर पोइन्टदेखि यो लोकसको डिस्टेन्स भनेको एउटा सर्टेन डिस्टेन्स are हुन्छ, भनेपछि यो डिस्टेन्स पनि कति हुन्छ त? आर नै हुने भयो। यति कुरा बुझ्यो, ठिक छ। सेन्टरदेखि यो सम्मको डिस्टेन्स, यो पोइन्टसम्मको डिस्टेन्स भनेको कति हुन्छ? सेन्टर भयो भने सेन्टरदेखि हाम्रो लोकससम्मको डिस्टेन्स भनेको आर नै हुन्छ, ठिक छ। अब यहाँनिर चेक गरौँ, यो यच कमा के भनेको, यच भनेको ओरिजिनदेखि एक्ससम्मको डिस्टेन्स, के भनेको ओरिजिनदेखि यहाँसम्म कति बनायो भनेपछि यच भनेको चाहिँ यति भ्यालु चाहिँ हाम्रो यच हुन्छ। यो डिस्टेन्स ओरिजिनदेखि यच भनेको चाहिँ यो कति एक्स कोअर्डिनेटमा कति टाढा छ भन्ने कुरा, र के भनेको के हुन्छ त हाम्रो why axis कति माथि गएको छ भने चाहिँ यति डिस्टेन्स त के हुने भयो अभियसली हैन। यो केले त why coordinate जनाइरहेछ, एक्सले एचले जनाइरहेछ कति सिधा हिँड्यो, केले जनाइरहेछ कति माथि उठ्यो, भनेपछि कति माथि उठ्यो भन्दा के डिस्टेन्स माथि उठ्यो। अब यहाँनिर अब्जर्भ गर्नुहोस् त के देख्नुहुन्छ, यो के र आर को भ्यालु त के छ, इक्वल छ। यहाँनिर एउटा रेक्टेङ्गल फर्म भयो, यो रेक्टेङ्गलमा के देखिन्छ, यो डिस्टेन्स यच भयो र यो के र आर त इक्वल हुने रहेछ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ, के is equals to चाहिँ के is equals to are हुँदो रहेछ, ठिक छ। सो यच कमा के भन्ने सेन्टरलाई मैले यच कमा आर लेख्न सक्छु, यसलाई चाहिँ यच कमा आर भनेर लेख्न सक्छु मैले, ठिक छ। यो भनेको h comma k is equals to r हुने भयो। सो हाम्रो सर्कलको इक्वेसन के हुने भयो, यक्स माइनस यचको स्क्वायर प्लस why minus आरको square is equals to r square हुने भयो, ठिक छ। यो डिस्टेन्स are हुन्छ भनेपछि के डिस्टेन्स पनि के हुने भयो, आर नै हुने भयो। यो दुईटा डिस्टेन्स इक्वल छ भन्न खोज्या हो हैन। सो यसरी चाहिँ के को ठाउँमा मैले आर राख्न सक्ने भएँ र यो मेरो सर्कलको इक्वेसन हुन्छ जति बेला मेरो सर्कलले चाहिँ एक्स एक्सिसमा टच गरिरहेको हुन्छ, ठिक छ। जति बेला सर्कलले एक्स एक्सिसमा टच गर्छ। अब अर्को कुरा भनेको सपोज हामीले एक्स एक्सिसमा टच गरेको त हेऱ्यौँ, अर्कोचोटि if circle touches y axis, अब चाहिँ वाइ एक्सिसमा टच गरिरहेछ त्यो कुरा भेट्नु पर्यो। सो यसरी मैले एउटा एक्सिस जेनेरेट गरेँ, यो एक्सिस भयो। अब यहाँनिर एउटा सर्कल बनाउनु पर्यो। यो सर्कलले चाहिँ के गरिरहेछ त, जस्ट हाम्रो वाइ एक्सिसमा टच गरिरहेछ, ठिक छ। यो सर्कलले चाहिँ वाइ एक्सिसको पोइन्टमा टच गरिरहेछ। सपोज यो पोइन्ट भनेको हाम्रो सेन्टर भयो, यो सेन्टरको कोअर्डिनेट के हुन्छ, एच कमा के। अब यहाँ वरिपरि के डुलिरहेछ त, लोकस पोइन्ट्सहरू डुलिरहेछ, यसरी डुलिरहेछ हैन, डुलिरहेछ डुलिरहेछ, अनि यो पोइन्टमा पनि छुन जान्छ। अब सेन्टरदेखि लोकससम्मको डिस्टेन्स भनेको के हुन्छ, आर हुन्छ। त्यसै गरी यो मेरो एक्स एक्सिस हो, यो मेरो why axis हो। एक्स एक्सिस यो एच भ्यालुले के भनिरहेछ, ओरिजिनदेखि एक्स एक्सिसमा कति डिस्टेन्स आयो भन्ने कुरा चाहिँ यचले जनाइरहेछ। भनेपछि यो डिस्टेन्स यच हुन्छ र ओरिजिनदेखि वाइ कति माथि, वाइ एक्सिसमा कति चढ्यो भन्दा यति डिस्टेन्स के हुने भयो, यहाँसम्मको डिस्टेन्स के हुन्छ र यति डिस्टेन्स भनेको के हुन्छ, यच हुन्छ। अब यहाँबाट फेरि हेर्नुहोस् त, यो रेक्टेङ्गलमा के छ, यच र आर को भ्यालु त इक्वल छ हैन, यहाँनिर यच र आर को भ्यालु इक्वल छ, यो भ्यालु के हुने भयो, यो एच र आर इक्वल हुने भयो। यहाँबाट के देख्यौँ, यदि सर्कलले वाइ एक्सिसमा टच गर्यो भने एच र आर को भ्यालु चाहिँ इक्वल हुने रहेछ। सो हाम्रो सेन्टर भनेको h comma k is equals to r comma k लेख्न सकियो भने चाहिँ हाम्रो इक्वेसन के हुन्छ सर्कलको, एक्स माइनस are को स्क्वायर प्लस why minus के को square is equals to r square भन्नु नै हाम्रो के हुन्छ, सर्कलको इक्वेसन हुन जान्छ। जति बेला सर्कलले वाइ एक्सिसमा टच गर्छ त्यति बेला हामीले यो इक्वेसन लेख्न सक्छौँ यसमा। एकदम ठिक छ। अब नेक्स्ट चाहिँ के छ भने सपोज हाम्रो सर्कलले बोथ एक्सिस टच गर्छ। If circle touches both axis, अब चाहिँ एक्स एक्सिस पनि टच गर्छ, वाइ एक्सिस पनि टच गर्छ। सो यसको लागि एक्सिस जेनेरेट गरौँ सुरुमा। यो मेरो एक्सिस भयो र अब यहाँनिर एउटा सर्कल बनाऊँ जसले चाहिँ यो दुइटैलाई टच गर्छ। सो सपोज ल यसरी मैले एउटा सर्कल बनाएँ, यहाँनिर चाहिँ यसले दुइटैलाई टच गर्छ अलिकति, ल यसरी दुइटैलाई टच गरेर ल मैले यसलाई यसरी बनाएँ। यहाँ हेर्नुहोस् त यसले दुइटैलाई टच गरिरहेको छ। यो यतापट्टिको पोइन्ट भनेको मेरो एक्स एक्सिस हुने भयो, यतापट्टिको पोइन्ट भनेको why axis हुने भयो, यो ओरिजिन हुने भयो। एक्स एक्सिसमा पनि टच गरिरहेछ, वाइ एक्सिसमा पनि टच गरिरहेछ। अब यसको सेन्टर पोइन्ट भनेको के मान्न सकिन्छ त, एच कमा के भनेर मान्न सकिन्छ। र अब हाम्रो एउटा लोकस त डुलिरहेको हुन्छ, लोकस डुलिरहेछ वरिपरि हैन, र यो लोकस डुल्दा डुल्दै यो पोइन्टमा पनि आइपुग्यो र डुल्दा डुल्दै यो पोइन्टमा पनि आइपुग्यो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, आर हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि आर हुन्छ। अब ओरिजिनदेखि यो भनेको एक्ससम्मको डिस्टेन्स भनेको त यसलाई मैले यहाँनिर यच लेख्न सक्छु। त्यसै गरी ओरिजिनदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको के लेख्न सक्छु, हो कि होइन? किनभने कति माथि गयो भन्दा यो पोइन्टसम्म आयो नि त, यो पोइन्ट भनेको त के हुन्छ, र ओरिजिनदेखि यहाँसम्मको पोइन्ट ठ्याक्कै भनेको त यच डिस्टेन्समा आएको छ नि त हैन। यच डिस्टेन्स भनेको त ओरिजिनदेखि एक्स डिस्टेन्स कति मुभ गर्यो भन्दा यच मुभ गर्यो, र यति भ्यालु भनेको त के हुन्छ यहाँसम्म भनेपछि यहाँनिर हेर्नुहोस् त के is equals to are हुने भयो र एच is equals to पनि आर हुने भयो। So k is equals to h is equals to r हुने रहेछ। सो हाम्रो सर्कलको सेन्टर के हुने रहेछ, are comma are. भनेपछि हाम्रो इक्वेसन के हुन्छ, एक्स माइनस are को स्क्वायर प्लस why minus के को सरी why minus are को square is equals to r square हुने रहेछ जति बेला हाम्रो सर्कलले चाहिँ दुईटै एक्सिसमा टच गर्छ। ठिक छ, यति बेला हाम्रो इक्वेसन यो हुने रहेछ। अब यसलाई सिम्प्लिफाई गरेर लेख्न सकिहाल्नुहुन्छ, त्यस्तो कुनै ठुलो कुरो भएन, तर बुझ्नुभयो कि भएन हामीले कस्तो कन्सेप्टले यहाँनिर गऱ्यौँ यो सबै कुराहरू भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। ठिक छ, सो मलाई लाग्छ बुझ्नुभयो होला, कुनै पोइन्टमा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। ठिक छ, ल अब डायमिटर फर्ममा हेरौँ। डायमिटर फर्म भनेको चाहिँ के हो भने हामीले सर्कललाई जुन हाम्रो एउटा सर्कलको डायमिटर हुन्छ त्यो डायमिटर फर्ममा हामीले रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ। सपोज यहाँनिर एउटा मैले सर्कल लिन्छु, मैले मेरो एक्सिस बनाएँ, यो एक्सिस छ, यहाँनिर मसँग एउटा सर्कल हुन्छ। अब ठिक छ, यहाँनिर मैले एउटा सर्कल बनाएँ, ल यो मेरो सर्कल भयो। यो सर्कलमा अब एउटा सर्टेन सेन्टर हुन्छ। सपोज डायमिटरको लाइन बनाउँछु मैले यहाँनिर एउटा सुरुमा, ल यसले एउटा डायमिटरको लाइन बनाउँछु। सपोज मैले सपोज गरेको यो मेरो डायमिटरको लाइन हो है। अब यहाँनिर सेन्टर पोइन्ट लाई हुन्छ, यो कुनै पोइन्टमा यसरी सेन्टर लाई हुन्छ होला। ठिक छ, यहाँनिर सपोज सेन्टर छ भनेर इमेजिन गरियो है। अब यो एउटा पोइन्टलाई ए भनेर नाम दिउँ, यो एउटा पोइन्टलाई बी भनेर नाम दिउँ। सर्कलको डायमिटर भनेको चाहिँ के हो भने 2 times radius is equals to diameter हुन्छ। त्यो त सबैलाई अभियस कुरा हो। डायमिटर भनेको चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्ट, जब एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म पुगिन्छ नि सर्कलको र सेन्टरबाट पास हुन्छ, त्यो भनेको चाहिँ डायमिटर हुन्छ। यहाँनिर यो एबाट बी पोइन्टसम्म पुग्यो र यो चाहिँ सेन्टरबाट पनि पास भयो नि, भनेपछि यो एउटा डायमिटर भयो। ठिक छ, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जाने, तर कसरी त सेन्टर हुँदै गयो भने त्यो एउटा डायमिटर हुन्छ। र ए पोइन्टलाई मैले x1 y1 भनेर माने, बी पोइन्टलाई मैले x2 र y2 भनेर माने, ठिक छ। र सपोज यहाँनिर मैले एउटा पोइन्ट सपोज गरेँ px, y। अब यो px, y सँग मैले यो दुईटा पोइन्ट जोड्छु। सो यहाँनिर यो दुईटा पोइन्टहरू जोडेँ, एउटा यो जोडेँ र अर्को यो पनि जोड्छु। ल, यो दुईटा पोइन्टहरू जोडेँ। अब यति भ्यालु भनेको रेडियस हुन्छ, यो भ्यालु भनेको पनि रेडियस हुन्छ, थाहा नै भएको कुरा हो। अब यहाँनिर हामीले क्लास 9, 10 मा एउटा थ्योरम के पढाएको थियौँ भने यदि मेरो सर्कलको सेन्टरमा बसेर कसैले एङ्गल थिटा डिग्री बनाउँछ भने, सपोज यो एउटा मैले एबी भन्ने आर्क लिएँ हैन, सर्कलको एबी भन्ने आर्क लिएँ, ठिक छ, एबी भन्ने आर्क लिएँ र मेरो जुन यो डायमिटर छ, डायमिटर एउटा सर्टेन एङ्गल एक्सटेन्ड गर्छ सेन्टरमा बसेर एउटा सर्टेन एङ्गल थिटा एक्सटेन्ड गर्छ हैन। यो सेन्टरको एङ्गल एउटा सर्टेन थिटा छ भने यदि सेन्टरमा नबनेर कुनै पोइन्ट अफ सर्कलमा मेरो एङ्गल बनेको छ भने, सपोज यो एपिबी भन्ने एङ्गल बनेको छ, यो एपिबी भनेको चाहिँ यही सेम आर्क एबीमा बनेको छ भने यो चाहिँ थिटा बाई 2 हुन्छ। यो हामीसँग थ्योरम छ। सो यो एबी भन्ने लाइनले यहाँनिर 180 डिग्री बनाएको छ हैन, यो एबी भन्ने आर्कमा 180 डिग्री बनाएको छ भने यो भ्यालु चाहिँ के हुन्छ, 90 डिग्री हुन्छ, 180 डिग्रीको हाफ हुन्छ, ठिक छ। यो एउटा थ्योरम छ। सो हाम्रो एङ्गल एपिबी को भ्यालु 90 डिग्री हुन्छ। यहाँनिर के लेख्न सक्यौँ अब थोरै, let the ends of diameter be, let the ends of diameter be a x1 y1 एउटा भयो and b x2 y2 अर्को भयो। जोइन PA and PB, ठिक छ, जस्ट ल्याङ्ग्वेज लेख्यो, यसरी ल्याङ्ग्वेज लेख्न सकिन्छ भनेर। Then angle APB भनेको चाहिँ के हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। That is PA is perpendicular to PB हुन गयो। अब PA perpendicular to PB छ भने हामीले के लेख्न सक्छौँ यहाँ, slope of PA into slope of PB, ठिक छ। PA र PB को स्लोपको प्रोडक्ट भनेको -1 हुन्छ। अब दुईटाको स्लोपको प्रोडक्ट -1 हुन्छ भने अर अब PA को स्लोप के हुन्छ त, y minus y1 divided by x minus x1 भनेको हाम्रो PA को स्लोप भयो हैन। र स्लोप अफ PB भनेको चाहिँ y minus y2 divided by x minus x2 भनेको चाहिँ हाम्रो PB को स्लोप भयो, यहाँनिर -1 छ। देयरफोर अब हामीले के लेख्न सक्छौँ, यहाँनिर y minus y1 y minus y2 is equals to यहाँ माइनस छ, x minus x1 x minus x2 भयो। अब यो कुरालाई उतापट्टि लगिदिउँ भने or x minus x1 x minus x2 plus, अब यो त उता गएर प्लस हुन्छ, यहाँनिर y minus y1 into y minus y2 is equals to 0 हुने भयो। यसलाई चाहिँ के भन्छ भन्दा डायमिटरको फर्ममा हामीले एक्सप्रेस गरे हो, ठिक छ। यो चाहिँ हाम्रो डायमिटर फर्ममा हो, किनभने यो x1 x2 y1 y2 भनेको त हाम्रो डायमिटरको पोइन्ट्सहरू हो, ठिक छ। डायमिटर बनाउनको लागि दुईटा पोइन्ट्सहरू चाहिन्छ जुन चाहिँ सेन्टरबाट पास हुनुपर्छ र दुईटा सेन्टरको coordinates x1 y1 x2 y2 छ र त्यही कोअर्डिनेटको इन टर्म्समा हामीले सर्कललाई एक्सप्रेस गरेका छौँ। सो यसलाई चाहिँ के भन्छ त, डायमिटर फर्म अफ सर्कल भनेर भन्न सकिन्छ, ठिक छ। सो तपाईँलाई यदि सपोज डायमिटरको पोइन्ट्स 3 र 4 र 2 र -7 दियो भने यहाँनिर पुट गर्न सक्नुहुन्छ। एक्स सपोज यसलाई x1, यसलाई y1, यसलाई x2, यसलाई y2 मानियो भने x minus 3 अनि यहाँनिर x minus 2 plus y minus 4 र y plus 7 is equals to 0 हुन्छ र यसलाई सिम्प्लिफाई गरेर सर्कलको इक्वेसन निक्लिहाल्छ आनन्दले, ठिक छ। सो यसरी चाहिँ डायमिटरको पोइन्ट्सहरू चाहिँ दिनु पर्यो, डायमिटरको पोइन्ट्सहरू दिएर तपाईँले भ्यालु हेर्न सक्नुहुन्छ सर्कलको, ठिक छ। अब यसपछि हामीले जेनरल इक्वेसन हेर्नुपर्नेछ। सर्कलको इक्वेसन जेनरल फर्ममा हेर्नु पर्यो भने कसरी चिन्न सकिन्छ होला? मलाई कुनै एउटा इक्वेसन दिएको छ, त्यो चाहिँ मेरो सर्कलकै इक्वेसन हो भनेर मैले कसरी भन्न सक्छु होला भनेर भन्नु पर्यो भने के गर्न सकिन्छ त?
भन्दा सपोज हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ सर्कल हामीले सुरुमा निकालेको के थियो त, x minus h को स्क्वायर प्लस y minus k को square is equals to r square थियो। यसलाई एक्सपान्ड गरौँ, x square minus 2xh plus h square plus y square minus 2yk plus k square is equals to r square छ। यसलाई एक्सपान्सन गरियो। यसलाई अब हामीले कन्स्ट्यान्टलाई एकतिर भेरिएबल्सहरूलाई एकतिर चाहिँ सेपरेट गरेर राखौँ। सो मैले चाहिँ यहाँनिर के गरेँ भने ठुलो पावरहरूलाई एकतिर राख्दै डिसेन्डिङ अर्डरमा गइरहेको छ, ठुलोबाट सानोतिर। So x square plus y square अनि यहाँनिर minus 2hx minus 2yk plus h square plus k square minus r square is equals to 0 भयो हैन। यहाँनिर मैले टक्क सबैलाई सेपरेट गरेँ। अब यसलाई मैले कम्पेरिजन गर्नु पर्यो भने that is यहाँनिर के लेख्न सकिन्छ, x square plus y square plus 2gx। हाम्रो general equation of second degree नै लेखौँ न। कम्पेयरिङ यसलाई वान इक्वेसन मानौँ हैन, यसलाई इक्वेसन वान मान्यो भने comparing equation 1 with general equation of second degree, ठिक छ, which is हाम्रो सेकेन्ड डिग्री इक्वेसन भनेको ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0 हैन। यो हाम्रो general equation of second degree हो। योसँग कम्पेयर गर्दा हेर्नु त a को भ्यालु कति छ, 1 छ। अब यहाँनिर xy को टर्म छैन भनेपछि 2h is equals to 0, xy को टर्म कहीँ छ, छैन, भनेपछि h को भ्यालु 0 आयो। त्यसै गरी by square छ, यहाँनिर y square छ, सो b को भ्यालु के आयो, 1 आयो। अनि यहाँनिर 2gx, 2gx को साथ 2hx छ, सो यहाँनिर 2g is equals to हामीले माइनस 2h भनेर लेख्न सक्छौँ अथवा g भनेको माइनस h भयो। त्यसै गरी 2f भनेको के छ, माइनस 2k छ हैन, माइनस 2y के छ यहाँ, 2fy छ, भनेपछि 2f भनेको minus 2k, f is equals to minus k हुने भयो। त्यसै गरी c को भ्यालु के हुने भयो, h square plus k square minus r square, ठिक छ। अनि यहाँनिर हामीले हेऱ्यौँ ल, हेर्नुहोस् त यस्तो खालको भ्यालुजहरू आयो। सो माइनस h को साटो यहाँनिर g लेखियो, f को साटो माइनस k, भनेपछि हामीले यहाँनिर के लेख्न सक्छौँ त, x plus minus g छ नि त यहाँनिर, फेरि एकचोटि लेखेर गरौँ न त, x minus मैले h को यसरी लेख्न सक्छु, x minus h को स्क्वायर लेख्न सक्छु यहाँनिर, यो h, अथवा यहाँनिर प्लस लेख्छु, यहाँनिर माइनस h लेखेँ। त्यसै गरी y यहाँनिर प्लस लेखेँ, यहाँनिर माइनस के लेखेँ, square is equals to r square लेखेँ यहाँनिर हैन। सो अब x minus h भनेको g छ, सो प्लस g को स्क्वायर लेख्न सके। त्यसै गरी यहाँनिर y plus f को स्क्वायर लेख्न सके। अनि r स्क्वायरको साटो सपोज यहाँनिर r square भनेको h square plus k square minus c हुन्थ्यो। अब यहाँनिर मैले g square is equals to h square लेख्न सक्छु र f square is equals to k square लेख्न पनि सक्छु नि हैन। यो दुईटाले स्क्वायर गरेर भनेपछि r स्क्वायरको साटो हामीले के लेख्न सक्ने रहेछौँ, g square plus f square minus c लेख्न सक्ने रहेछौँ। सो r स्क्वायरको साटो g square plus f square minus c लेख्न सक्ने रहेछौँ, ठिक छ। अथवा यसलाई मैले के लेख्न सक्छु, x minus minus g को होल स्क्वायर प्लस यहाँनिर y minus minus f को whole square is equals to root under g square plus f square minus c को होल स्क्वायर लेख्न सकियो। यहाँबाट हामीले के भेट्यौँ त, सेन्टर भनेको के हुने रहेछ, minus g comma minus f हुने रहेछ। रेडियस भनेको के हुने रहेछ, root under g square plus f square minus c हुने रहेछ। यहाँबाट एक दुईवटा कन्क्लुजन्स जुन किताबमा दिएको छैन होला, त्यो कन्क्लुजन्सहरू भनेको के हो भने यहाँनिर बुझ्नुपर्ने कुरा है, सर्कल कति बेला हुन सक्छ। तपाईँले कुनै एउटा सेकेन्ड डिग्री इक्वेसन देख्नुभयो भने सर्कल कसरी चिन्ने भन्दा ए को भ्यालु, जुन ए को भ्यालु छ, जुन एक्स स्क्वायरमा आइरहेको भ्यालु छ, ए र बी को भ्यालु के हुनु पर्यो, सेम हुनु पर्यो, इक्वल हुनु पर्यो। पहिलो कुरा जहिले पनि त्यो हुनु पर्यो, ठिक छ। एक्स को कोफिसिएन्ट र एक्स स्क्वायरको कोफिसिएन्ट र वाइ स्क्वायरको कोफिसिएन्ट पहिलो कुरा सेम आउनु पर्यो। त्यसपछि xy भन्ने टर्मको कोअर्डिनेट चाहिँ कोफिसिएन्ट 0 हुनु पर्यो, ठिक छ। xy को कोफिसिएन्टको टर्म 0 हुनु पर्यो। त्यसै गरी जुन यो सिङ्गल x र सिङ्गल y आएको छ नि, सिङ्गल x र सिङ्गल y आएको छ, त्यहाँ पनि के हुनु पर्यो भन्दा कोफिसिएन्टहरू सेम हुनु पर्यो। 2 र 2 आइरहेछ नि, त्यसको कोफिसिएन्टहरू पनि के हुनु पर्यो, एउटा सिमिलर प्रकारको कोफिसिएन्टहरू हुनुपर्छ, नभए त्यहाँनिर सर्कल बन्दैन, ठिक छ। यो कुराहरू याद गर्नुभयो होला। अब यहाँनिर हामीले केही नोट्सहरू याद गर्नुपर्छ। Suppose g square plus f square minus c चाहिँ ग्रेटर देन 0 भयो भने त्यसले एउटा रियल सर्कल दिन्छ, किनभने यति बेला यो भ्यालु त पोजिटिभ आउँछ, पोजिटिभ आयो भने रियल नम्बर आउने हो रेडियस, हैन। त्यसै गरी g square plus f square minus c is equals to 0 आयो, रेडियसको भ्यालु नै 0 आयो भने त यसलाई के भन्छ, पोइन्ट सर्कल भनेर भन्छ, ठिक छ। र यसले त रेडियसको भ्यालु दिइरहेछ, रेडियसको भ्यालु नै 0 आयो भने यसले एउटा पोइन्ट सर्कल दिन्छ। त्यसै गरी g square plus f square minus c less than 0 आयो, यसको भ्यालु नेगेटिभ आयो भने यसलाई चाहिँ एउटा इमेजिनेरी सर्कल भन्छ र हामीले यसलाई रियल प्लेनमा चाहिँ के गर्न सक्दैनौँ त, लेख्न सक्दैनौँ, ठिक छ। यो कुराहरू बुझ्नुपर्ने हुन्छ र अरू कुराहरू त मैले तपाईँलाई भनिहालेँ र सायद तपाईँहरूले बुझ्नुभयो होला है। यहाँनिर यो हाम्रो सर्कलको थ्योरीहरू भयो। सो यो थ्योरीमा तपाईँलाई कुनै ठाउँमा प्रब्लम भयो, बुझ्न अप्ठ्यारो भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो जुन ठाउँमा अप्ठ्यारो हुन्छ, जुन ठाउँमा मजाले बुझ्नु भएको छैन त्यो ठाउँमा हामीलाई सोध्नु होला। कुनै प्रब्लम भयो, जुनै ठाउँमा पनि प्रब्लम भयो सोध्नु होला। हामी जहिले तपाईँलाई हेल्प गर्न रेडी छौँ। हामी तपाईँहरूलाई विभिन्न रिसोर्सेसहरू प्रोभाइड गर्छौँ जसको कारणले चाहिँ तपाईँलाई बुझ्न सजिलो होस्, हैन। किनभने मैले पढाएको नै बुझिन्छ, मैले नै गरेको बुझिन्छ भन्ने छैन, अरू रिसोर्सेसहरूले पनि बुझ्न सकिन्छ नि त। सो त्यो रिसोर्सेसहरू पनि हामी प्रोभाइड गर्छौँ है, ठिक छ। सो आजको लागि यति नै। Thank you for watching.